Hello hello, good morning, good morning, नमस्ते नमस्ते सम्पूर्णमा। मेरो फरक फरक किसिमको भ्लग पनि आइसकेको छ भिडियोहरू। अब कहिले के को, कहिले के को, कहिले कताको, कहिले कताको होइन। अब hello hello, good morning, good morning, good morning, नमस्ते सम्पूर्णमा। फेरि आज पनि मलाई नयाँ किसिमको भ्लग ल्याएर, भिडियो लिएर आउँदैछु, भिडियो भ्लग लिएर आउँदैछु। आजको यात्रा मेरो आज बडीघाट गाउँपालिकातिर हुँदैछ, किनकि म अहिले आफ्नो व्यवसायको भ्लग भिडियो लिएर हिँडिराखेको छु। अब के गर्ने, आफ्नो व्यवसायलाई नि मध्यनजर दिन पर्यो होइन। हाम्रो पनि सबै ऋण व्यवहार छ होइन, जान बच्चा छन्, पाल्न पर्छ होइन, गाह्रो छ हजुर। एउटा अब हुने खाने फ्यामिली भएको भए गाह्रो हुन्थ्यो, सजिलो हुन्थ्यो मलाई। अब के गर्ने, आफै खानु, आफै कमाउनु पर्छ, आफै रमाउनु पर्छ गाइजहरू। अब के गर्ने, धेरै गाह्रो छ। त्यही कारणले आज म बडीघाट गाउँपालिकातिर प्रस्थान गर्दैछु, जसमा मेरो बडीघाट 4 जलजलामा अर्को मेसिनले काम गर्दै थियो। त्यस कारणले म आज बडीघाटतिर जाँदैछु है गाइजहरू। सबैजनालाई हेर्नुभएको छ, माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ गाइजहरू। फेरि पनि आशा छ दिनुहुनेछ भन्दै अबको यात्रा मेरो बडीघाटतिर हुँदैछ है, बडीघाट गाउँपालिकातिर गाइजहरू। हेलो गाइज, म यतिखेर घरबाट निस्किसकेको छु है, निस्किसकेको छु। यहाँबाट मलाई करिब करिब 1-1.5 घन्टा लाग्नेछ गाइजहरू। आज म एक्लै छु है, एक्लै छु, कोही पनि हुन्न साथीहरू। आजको यात्रा एक्लै गर्दैछु गाइजहरू। निस्किसकेको छु यतिखेर। तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु। मिठो गीतसहित यात्रा आज मेरो बडीघाटतिर गए भन्दै म घरबाट निस्किसकेको छु। अहिले केही समयको लागि खेलपिरामको यात्रालाई बिट मार्दै म आफ्नो व्यवसायतिरको यात्रा गरिरहेको छु गाइजहरू भन्दै बिच बिचमा भिडियो आउनेछ है। हेलो, यतिखेर म बाँसखोलामा प्रस्थान गरेको छु है। बाँसखोला भन्ने ठाउँमा है, मेरो घरबाट थोरै वर पर्छ, नजिक पर्छ गाइजहरू। अझै तिमीले मन फेरे, दुःख पर्दा रमिता नहेरे, तिम्रै भर परिरहन्छु, तिमीले वास्ता नगरे नगर। हेलो गाइज, यतिखेर म टिमुर बोट भन्ने ठाउँमा आइसकेको छु है। टिमुर बोट पहिला धेरै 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 टिमुर फलेको भएर टिमुर बोट भन्ने हो कि जस्तो लाग्छ मलाई है। तपाईँले देख्न सक्नुहुन्छ यो बाह्रमुरी फाँट हेर्नुहोस्। एक्लै छु गाइजहरू म आज है। अब म गल्याङ प्रस्थान हुँदैछु है गाइज, गल्याङ वडा नम्बर 9, वडा नम्बर 9 पर्छ है गल्याङ बाँसखोला, एउटै वडा पर्छ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ गल्याङ है। चौबेसना चिन्न नि नसक्ने है फेसना। हेलो गाइस, म यतिखेर काउचे है, अर्लेको काउचे भन्ने ठाउँमा प्रस्थान गर्दैछु है गाइस।
किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल। गाह्रो छ हजुर, गाह्रो छ। तपाईँले देख्न सक्नुहुन्छ यो रोयलेको काउचे भन्ने ठाउँ है। पहिला सुरुको जमाना हामी यो घरमा बसेर भात खाने गर्थ्यौँ गाडी चलाउँदा होइन। त्यतिखेर यो बाटो मोटर बाटो पनि थियो, पिच बाटो पनि थिएन, अफरोड बाटो थियो। त्यतिखेर हामी यही घरमा बस्ने खाने गर्ने गर्थ्यौँ। अहिले त बिरानो भयो हजुर। हाम्रो खेम सरको घर है त। हेलो गाइस, यतिखेर हामी अब मनेवा प्रस्थान गर्दैछु। तपाईँले देख्न सक्नेछ यो बाटोको यो पाइपहरू पुरा हाइड्रोको लागि बनिसकेको हो। यो हाइवेमा यत्रो यत्रो पाइप बिछाइएको छ हजुर। यसले धेरै यहाँ धेरै एक्सिडेन्ट हुने जस्तो खतरा छ, किनकि यो घुम्तीमा बनेको छ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो हाइवे मनेवा नपुग्दै थोरै वरै है, कुनामा हाइड्रोले पाइप बिछाएको छ गाइजहरू। पछि पछि यो हाइवे विस्तार गर्ने होला, यसलाई समस्या पर्छ पर्दैन होला। अब पछि पछि एक लट त सर्लक्क वा हाइवे हाम्रो कुस्मा हेम्जातिर जस्तै बन्ने होला, त्यतिखेर के हुन्छ गर्ने होला यो भन्ने मलाई मेरो चासो है, अन्यथा नलिनु होला। हेलो, यतिखेर म मनेवा क्रस गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गलकोटदेखि यसरी नै बुटोलतिर उत्तिसो कार्डहरू सप्लाई भइसकेको छ गाइजहरू। एउटा गाडी, दुईटा गाडी, दिनमा 10वटा गाडी गलकोटबाट भित्रिएको छ है गाइजहरू बुटोलतिर। हेलो गाइज, म फाइनल्ली हाँडी खोला आएको छु। यो घरमा हामी पहिला पहिला गाडी चलाउँदा यहाँ पनि जक्सन यहाँ थियो हाम्रो है गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर हामी हाँडी खोलाको नजिक नजिक प्रस्थान गर्दैछु गाइजहरू। को आफ्नो हुन्छ र। ल है गाइज, हाँडी खोला। हेलो गाइस, यतिखेर म खरबाङ बजारमा प्रस्थान गर्दैछु है। खरबाङ बजारमा तिमीलाई देखेको रहेछ र पो। डल्लन दुगुर्छन् है खरबाङमा। के कस्तो ए मसफ 82 झिलिमिली छ है खरबाङ बजार। है फाइनली खरबाङ बजार क्रस गरिसकेको छु, गरेँ है। हेलो गाइस, यतिखेर म गलीचौर प्रवेश गर्दैछु है। गलीचौरको एकदम प्रख्यात ठाउँ न्वागी मेला। अब केही छिनमा म न्वागी मेलातिर प्रस्थान पनि हुनेछ।
गाइस, यतिखेर म ठ्याक्कै क्वारीचौरमा छु है। तपाईँले पारी देखिने भाग गुल्मी भनेपछि वारी बागलुङ है, एउटा खोलाले छुट्याएको छ, पारी गुल्मी वारी, पारी देखिने गुल्मी वारी बागलुङ है गाइजहरू। हेलो गाइस, म यतिखेर अब न्वागी मेलाको आसपासमा नजिक नजिक पुगेको छु है गाइजहरू। तपाईँले देख्न सक्नुहुनेछ है, यो हाम्रो ग्वालीचौरको एकदम सदरमुकाम जस्तै भने पनि हुन्छ। माथि गाउँ गाउँबाट आउने, आएर यहाँ सपिङ गर्ने, फेरि गाउँ गाउँबाट फर्किने है। पारी गुल्मी र वारी बागलुङको सिमाना बिचमा गुल्मीको मान्छे पनि है, बागलुङको मान्छे पनि है। यहाँ धेरै भिडभाड हुन्छ है यो ठाउँमा, यो बजारमा गाइजहरू। अब म केही समयमा बडीघाट गाउँपालिकाको कार्यालयमा पुग्नेछु गाइजहरू। बडीघाट त खरबङदेखि यता लासेको बडीघाट हो, बडीघाट गाउँपालिका। अब पौदी न्वागी मेला भन्ने ठाउँमा म अब ए यो घरद्वार देखेँ नि, ए है पौदी न्वागी मेला लागेको एकदम यो व्यापक मेला हाम्रो बागलुङको प्रत्येक वर्ष मङ्सिरमा लाग्ने मेला न्वागी मेला। हजार यहाँ 5-7 हजारजनाको सङ्ख्यामा भिडभाड हुनेछ खारा बजार है। यो तपाईँले देख्न सक्नुहुन्छ यही ठाउँमा है, प्रोग्राम भएको यही ठाउँमा गाइजहरू। ल गाइस, म फाइनल्ली बडीघाट गाउँ तपाईँले देख्न सक्नुहुन्छ यो बडीघाट गाउँपालिकाको भवन हो। भनेपछि यहाँ अलि अस्ति मेला लागेको ठाउँ है, तपाईँले देख्न सक्नुहुन्छ यही ठाउँ मेला लागेको। हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँ सरले है हाम्रो वडा के अरे वडा नम्बर 2 होइन, 2 मोटर बाटो समितिको अध्यक्ष भएर मेरो मेसिनलाई काम गर्नुभएको थियो। अब सम्पूर्ण काम हामी यहाँ बडीघाट गाउँपालिकामा काम गर्नको लागि आएका छौँ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो खारा बजार। हेलो गाइज, म फाइनल्ली बडीघाट गाउँपालिकामा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ अस्ति न्वागी मेला लागेको ठाउँ पनि यही पनि हो। अहिले पुरा जोतेर खेतीपाती भइसकेको छ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो बडीघाट गाउँपालिकाको भवन, बडीघाट गाउँपालिकाको मेसिनहरू, बडीघाट गाउँपालिका कम्पाउन्ड सहित। ल गाइज, यही भिडियोलाई अन्त्य गर्दछु गाइजहरू। सबैजनाले हेरेर साथ दिनुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। अझै माया गर्नुभएको छ, अझै माया गर्दै जानु होला भन्न चाहन्छु गाइजहरू। आज म आएर पनि मेरो काम समाप्त सकिसकेको छु भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। Okay, bye bye.